नमस्कार। आज मिति 2081 साल श्रावण महिनाको 9 गते बुधबारको दिन। आजको दिन गोरखापत्र दैनिक पत्रिकामा प्रकाशन गरिएको लोकसेवा तयारी सामग्री अन्तर्गतको वस्तुगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। पहिलो प्रश्न रहेको छ, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? किरिबाटी। सन् 2024 जुलाई 18मा दौत्य सम्बन्ध कायम गरिएको हो। दोस्रो प्रश्न, छिन्नलता पुरस्कार 2080 कसलाई प्रदान गरियो? गीततर्फ वीरेन्द्र पाठक, सङ्गीततर्फ चण्डीप्रसाद काफ्ले, गायनतर्फ मनिला सोताङ र युवातर्फ गायक भूपू पाण्डे। प्रश्न नम्बर 3, नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकाज होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 साल श्रावण महिनाको 3 गते। काठमाडौँको 32 पुतलीस्थित द्वारिकाज होटलकी सञ्चालक श्रेष्ठको 91 वर्षको उमेरमा निधन भएको हो। प्रश्न नम्बर 4, इतिहासकार प्राध्यापक डाक्टर तुलसीराम वैद्यको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 श्रावण महिनाको 2 गते। प्रश्न नम्बर 5मा ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो? ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र नेपाल हो। सामाजिक सञ्जालमा समर्थकहरूको संलग्नतामा उच्च कार्य गरेको भन्दै आइसिसीले सो अवार्ड प्रदान गरेको हो। प्रश्न नम्बर 6मा रहेको छ, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्याधिवक्तामा कसलाई नियुक्त गरियो? वरिष्ठ अधिवक्ता रमेश बडाल, विक्रम सम्वत 2081 साउन महिनाको 4 गते। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बडाललाई महान्याधिवक्तामा नियुक्त गर्नुभएको हो। बडाल यसअघि विक्रम सम्वत 2077मा पनि महान्याधिवक्ता नियुक्त हुनुभएको थियो। प्रश्न नम्बर 7मा फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिन फुन्जोक लामा। 50,000 युरो राशिको सो पुरस्कार फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्ड्सले प्रदान गरेको हो। प्रश्न नम्बर 8मा सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? बङ्गबन्धु शेख मुजिबुर रहमानलाई। प्रश्न नम्बर 9मा संयुक्त राष्ट्रसङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकको रूपमा घोषणा गरेको अवधि कुन हो? सन् 2021देखि सन् 2030सम्म। प्रश्न नम्बर 10मा साइबेरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन्? रविन्द्र समीर। प्रश्न नम्बर 11, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौं स्थानमा रहेको छ? 15औं स्थानमा। प्रश्न नम्बर 12मा सिसेक्पा तङनाम कुन समुदायमा प्रचलित पर्व हो? किराँत लिम्बू। किराँत लिम्बू समुदायमा साउने संक्रान्तिलाई सिसेक्पा तङनामका नामले मनाउने गरिन्छ। प्रश्न नम्बर 13मा फादर अफ लाइब्रेरी साइन्स भनेर कसलाई चिनिन्छ? एसआर रघुनाथ। प्रश्न नम्बर 14, सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनिन्छ? अन्तशुल्क। सिद्धान्तत मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने तथा विलासिताका वस्तुमा अन्तशुल्क लगाउने गरिन्छ। अन्तशुल्क कर खास गरी उत्पादकको तहमा र पैठारीमा लगाइन्छ। अन्तशुल्क लाग्ने भनी तोकिएका स्वदेशी उत्पादन वा पैठारी हुने वस्तु वा प्रदान गरिने सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी हुने मूल्यमा वा निष्कासन भएको परिणाममा तोकिएको दर अनुसार निष्कासनको बेलामा लाग्ने कर नै अन्तशुल्क हो। प्रश्न नम्बर 15, पाण्डाको औसत उमेर कति हुन्छ? 20 वर्ष।
प्रश्न नम्बर 16, सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? हाइड्रोजन। प्रश्न नम्बर 17, आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? हरिबोधिनी एकादशी। प्रश्न नम्बर 18, ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंहकोट कहाँ रहेको छ? बागलुङमा। यो स्थानमा नरसिंहकोट, कालिका, नन्देली, भीमसेन र जयन्तीका 5 छुट्टा छुट्टै मन्दिर रहेका छन्। यहाँ बडा दशैं, वैशाखी पूर्णिमा र मङ्सिरको पूर्णिमामा दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटकको विशेष जमघट हुने गर्दछ। समुद्र सतहदेखि झन्डै 5000 फिटको उचाइमा रहेको यस क्षेत्रबाट धौलागिरी, गुर्जा, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालका साथै बागलुङ, म्याग्दी, गुल्मी, पाल्पा, प्युठान एवं रुकुमका विभिन्न स्थानको दृश्यावलोकन गर्न सकिन्छ। 4000 पर्वतको कोटका रूपमा चिनिने यो क्षेत्रमा वनभोज स्थल, अतिथि गृह, भ्यू पोइन्ट र पैदल यात्रा लगायतका संरचना निर्माण गरिएको छ। प्रश्न नम्बर 19मा हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? थोमस अल्भा एडिसन वैज्ञानिक हुन् उनी। प्रश्न नम्बर 20मा महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स सहरमा। प्रश्न नम्बर 21, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रम सम्वत 2004 असार 1मा। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनैतिक उद्देश्यबाट प्रेरित थियो। प्रश्न नम्बर 22मा नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? कल्पना शर्मा। प्रश्न नम्बर 23, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? BBIN initiative. BBIN initiative भुटानको थिम्पूमा सन् 2015 जुन 15मा यसको सम्झौता भएको हो। प्रश्न नम्बर 24, नेपालको कुन हिमालय लेडिज पिक भनी चिनिन्छ? अमादब्लम। प्रश्न number 25, Guinness book of world रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1955 अगस्त 27। विश्वमा भएका विविध कीर्तिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27मा बेलायतको लन्डनमा भएको हो। प्रश्न नम्बर 26मा नेपालकै पहिलो सरकारी गाउँका रूपमा सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? चुहन डाँडा तेह्रथुम सहकारी गाउँका रूपमा घोषित। प्रश्न नम्बर 27, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुरमा। प्रश्न नम्बर 28, तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? लमजुङ। प्रश्न नम्बर 29, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? Stephen Hawking. Brief history of time भनेर इङ्ग्लिसमा भनिन्छ। प्रश्न नम्बर 30मा कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत। प्रश्न नम्बर 31, मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? 24 राज्य। प्रश्न नम्बर 32मा एफटिटिएच को पुरा रूप के हो? एफटिटिएच को पुरा रूप fibre to the home. FTTH को पुरा रूप fibre to the home. Nepal टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा एफटिटिएच को शुभारम्भ विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देहीको गैडहवा गाउँपालिका स्थित सूर्यपुर बजारमा गरेको छ। एफटिटिएच प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाएको छ। प्रश्न नम्बर 23मा क्यालिग्राफी केसँग सम्बन्धित छ? सुन्दर अक्षर लेखन कलासँग सम्बन्धित छ क्यालिग्राफी, सुन्दर अक्षर लेखन कला। प्रश्न नम्बर 34, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? यसको उत्तर जेरेन्टोलोजी। जेरेन्टोलोजीले मानिसको वृद्धावस्थाको विषयमा अध्ययन गर्दछ। प्रश्न नम्बर 35, देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषित हुन सफल प्रदेश कुन हो? गण्डकी प्रदेश। विक्रमसम्म 2075 भदौ 13मा गण्डकी प्रदेश पूर्ण खोप सुनिश्चित प्रदेश घोषित भएको हो। प्रश्न नम्बर 36मा लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? विषयपति। लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई विषयपति भनेर भनिन्थ्यो।